नागरिक सरोकारको चुनावी श्रृङ्खलामा श्रीधर उपाध्यायको नमस्कार। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यसका लागि नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाबाट प्रत्यक्षतर्फ 16 जनाको उम्मेदवारी रहेको छ। 16 जना उम्मेद्वार चुनावी माहौलमा होमिएका छन्। 2015 सालको आम निर्वाचनदेखि नै काङ्ग्रेसले जित्दै आएको यस क्षेत्रमा राष्ट्रिय जनमोर्चासँग त्यस्तो के एजेन्डा छ, यो जितका लागि पर्याप्त हुनेछ? यसका लागि आज मसँग छलफलका लागि हुनुहुन्छ आजका अतिथि राष्ट्रिय जनमोर्चाका उम्मेद्वार चन्द्रदत्त सापकोटा। चन्द्रदत्तजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
स्वागत हजुर, नमस्कार।
अब यो 2079को निर्वाचनमा समानुपातिकतर्फ राष्ट्रिय जनमोर्चाको मत भनेको 301 मत प्राप्त भएको थियो तपाईँहरूलाई, होइन? अब निर्वाचन जित्नका लागि त करिब करिब 20-25 हजार मत चाहिन्छ। सम्भव छ तपाईँको जित?
हाम्रो एकदमै सम्भव छ। यो राजनीतिमा हजुरको नीति, नियम, सिद्धान्त, दर्शन मुख्य कुरा हो। जनताको हितमा कुन सिद्धान्त सही छ भन्ने कुराले ठेगान गर्ने कुरा हो। जनताले त्यही रूपमा बुझिरहनु भएको छ। त्यसो भएको हुनाले राष्ट्रिय जनमोर्चाले राष्ट्र र जनताको हितमा जुन प्रकारको आवाज उठाइरहेको छ, उठाउँदै आइरहेको छ, उसले त्यो जुन कुराहरू गरिरहेको छ, त्यसका आधारमा आज सबैभन्दा ठुलो पार्टी, सबैभन्दा ठुलो शक्ति, सबैभन्दा राम्रो असल पार्टीको रूपमा राष्ट्रिय जनमोर्चा नै अगाडि भएको हुनाले हामीले जित्छौँ। आम जनताहरूले राष्ट्रिय जनमोर्चालाई नै गिलासमा मतदान गरेर जिताउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
अब तपाईँकै भाषालाई लिने हो भने यस्तो असल नीति, यस्तो असल पार्टीलाई मान्छेले चाहिँ किन नपत्याएका हुन् त? 74मा पनि तपाईँ प्रदेश सभाको निर्वाचनमा त उठ्नु भएको थियो, होइन? त्यति बेला पनि तपाईँले त 755 मत प्राप्त गर्नुभएको थियो। यो पटक चाहिँ त्यस्तो के विश्वास दिलाउन सक्नुहुन्छ जनतालाई कि तपाईँलाई विजय गराउनेछन्?
जनता बुझ्दै जाने कुरा हो। जनताले पहिला सिद्धान्त दर्शनको बारेमा त्यति उ गर्नु भएन। राष्ट्रिय जनमोर्चा के हो भन्ने बारेमा उहाँहरूले धेरै पहिलादेखिबाट हेर्दै आउनुभएको छ। अब हामीलाई विश्वास छ, अब आम जनताले त्यो कुरा प्रष्ट भइसक्नु भएको छ कि धेरै पार्टीहरू अब उहाँहरूले देखि पनि सक्नुभयो, व्यवहारमा हेरि पनि सक्नुभयो, उहाँहरूले कहाँ के के उहरू गर्दै आउनुभयो, उहाँहरूले गरेका गलत गतिविधिहरू पनि उहाँहरूले जनताहरूको अगाडि अहिले प्रष्ट छ। राष्ट्रिय जनमोर्चाले के भन्दै आएको थियो, त्यो कुरा कसरी पर्दै गएको छ भन्ने कुरा पनि आम जनताका अगाडि सर्वविदितै छ। सङ्घीयता यो मुलुकको लागि राम्रो हुँदैन भनेर राष्ट्रिय जनमोर्चाले सुरुबाटै भन्दै आएको छ। तर आम जनता अरू पार्टीहरूले त्यो कुरा भनेनन्, नभने पनि आज परिणामले त्यो कुरा प्रमाणित गरेको छ। त्यस कारणले राजनीतिमा सबैभन्दा ठुलो कुरा सिद्धान्त हो, दर्शन हो, अनुशासन हो, इमान्दारिता हो। त्यस कारणले हाम्रो जित निश्चित छ भन्ने कुरा यो कुराले पनि प्रमाणित गर्छ र अब आम जनताहरूले एउटा छलाङ्गकै रूपमा राष्ट्रिय जनमोर्चालाई अगाडि ल्याउनुहुनेछ भन्ने हामीले बुझ्दछौँ।
अब यो क्षेत्रमा तपाईँको उम्मेदवारी किन र के का लागि त त्यसो भए?
राष्ट्रिय जनमोर्चाको नीति, सिद्धान्त, कार्यक्रम जे छ त्यही अनुसार नै मेरो यहाँको उम्मेदवारी हो। हामीले राष्ट्रिय जनमोर्चाले उठाएको आवाज अनुसार चाहिँ काम गरिरहेका छौँ। खास गरेर यहाँको जनताको एक नम्बर क्षेत्रमा यो मूल रूपमा नारायणी तटबन्धनको ठुलो समस्या छ, जुन सुरुवात पनि हुन लागिरहेको छ। यो चाहिँ देवघाटदेखि त्रिवेणीसम्म यो तटबन्धन राम्रो हुँदा बित्तिकै सबै जनताहरूलाई नारायणीबाट चाहिँ छेकिने कुरा अनि गैँडाहरूबाट चाहिँ बच्ने कुरा, त्यसैमा एउटा चाहिँ बाटोको जुन निर्माण हुँदैछ त्यो हुने कुरा, यो जनताका समस्या, खास गरेर जनताको समस्यासँग त्यो चिजहरू जोडिन्छ। त्यस कारणले त्यो कुरा अब हामीले त्यसमा दबाब सिर्जना गरिरहेका छौँ, भनिरहेका छौँ। त्यो हाम्रो आवाजलाई पनि को आधारमा पनि यो कार्यक्रमहरू अगाडि बढिरहेको छ। त्यस कारणले राष्ट्रिय जनमोर्चालाई सबैले त्यो रूपमा हेर्नुहुनेछ, बुझ्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
अब यो गैँडा नियन्त्रण होइन, सामान्य कुराहरू त यी सामान्य नै भए। समग्रमा नवलपुर जिल्लाको विकासका लागि तपाईँको भिजन के हो त, अथवा तपाईँले त्यस्तो के नीति बनाउनुहुन्छ जसले नवलपुरको विकासलाई सम्भव गर्छ?
नवलपुर जिल्लाको मात्रै नभएर राष्ट्रिय रूपमै राष्ट्रिय जनमोर्चाले जुन राष्ट्र र जनताको हितमा, राष्ट्र र जनताको हितको बारेमा मात्रै जुन सोच्दै आएको छ, त्यसको लागि सही नीति हुनुपर्छ। पहिलो कुरा त सङ्घीयता खारेज हुनु पर्यो, राष्ट्रियताको रक्षा हुनु पर्यो, गणतन्त्रको रक्षा हुनु पर्यो, अब सुशासन चाहिँ कायम हुनु पर्यो, त्यो र जनताका जुन जल्दा बल्दा जुन अगाडिका समस्याहरू छन् ती समस्याहरू चाहिँ समाधान हुनु पर्यो। शिक्षा स्वास्थ्यमा चाहिँ निःशुल्क हुनु पर्यो, शिक्षा स्वास्थ्यलाई निःशुल्क बनाउने चाहिँ नीति हुनु पर्यो। त्यो नवलपुरको मात्रै प्रश्न नभएर आम देशकै प्रश्न हो, त्यो देशको प्रश्नसँग जोडिन्छ। त्यो जब देशमै जब शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छ, नवलपुरमा पनि हुने नै भयो।
त्यसो भएको हुनाले त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ।
अब यो देश नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अवस्थामा अगाडि बढिरहेछ, तपाईँहरू खालि उल्टो बाटो हिँडौँ भन्नुहुन्छ, अनि मान्छेले कसरी पत्याउँछन् त हो तपाईँहरूलाई?
राष्ट्रिय जनमोर्चाले जुन कुरा भन्दै आएको छ त्यो कुरा विगतदेखिबाट पढ्दै आएको कुरा यहाँहरूलाई नै अवगत छ। संविधान सभाको निर्वाचन हुनुपर्छ भनेर 48 सालदेखि भन्यो, त्यो कुरा धेरै पछि 20औं वर्षपछि बल्ल अरू पार्टीहरूले त्यो कुरा चाहिँ सम्झिनुभयो। आज सङ्घीयता घाँडो हो, यसले नेपाली जनतालाई चाहिँ राम्रो गर्न सक्दैन, सङ्घीयता नेपाली जनताको हितमा छैन, यसले चाहिँ यो आर्थिक रूपले चाहिँ धान्न सक्दैन भन्ने कुरा राष्ट्रिय जनमोर्चाले जुन व्यक्त गर्दै आयो, भन्दै आयो, त्यो कुरा आम जनतामा, आम राजनीतिक दलहरूमा अहिले बल्ल जानकारीमा आएको छ। त्यसकारणले राष्ट्रिय जनमोर्चाले राष्ट्र र जनताको हितमा सही कुरा धेरै पहिला नै भन्ने गर्छ। त्यो कुरा भन्दै भन्दै जाँदा लामो समयपछि बल्ल अरू पार्टीहरूले, राजनीतिक दलहरूले पनि, आम नेपाली जनताहरूले पनि पछि बुझ्ने गर्नुहुन्छ र अहिले बुझ्दै आउनुभएको छ। सम्पूर्ण जनताहरूमा अहिले उत्साह छ, उमङ्ग छ। यो राष्ट्रिय जनमोर्चाप्रति एउटा सही काम गर्ने कुरा राष्ट्रिय जनमोर्चाले मात्रै गर्छ। चित्रबहादुर केसीको भिजन राम्रो छ भन्ने कुरा आम जनतामा आएको छ। त्यो नै हाम्रो सम्पत्ति हो, त्यो नै हाम्रो आम जनतासँगको चाहिँ विश्वास हो, त्यही नै हाम्रो जितको आधार हो।
अब तपाईँले यसो भनिरहँदा अघिल्लो इलेक्सनसम्म होइन, 2079कै निर्वाचनलाई हेर्ने हो भने राष्ट्रिय जनमोर्चाको बिउ जोगाइदिनु भयो कि तपाईँहरूकै अध्यक्ष होइन ले मात्र एउटा सिट जोगाउनु भएको थियो। अहिले त उहाँ त्यही पनि उहाँले प्रत्यक्षतर्फ लड्नु भएको छैन, समानुपातिकतर्फ जानु भएको छ। अहिले त त्यो बिउ पनि नजोगिने हो कि भन्ने परिप्रेक्ष्यमा होइन, किन मान्छेले तपाईँहरूलाई चाहिँ अब अहिले चाहिँ विश्वास गर्छन् भन्ने आधार के त?
राष्ट्रिय जनमोर्चाको नीति, सिद्धान्त, कार्यक्रम जब आम राष्ट्र र जनताप्रति छ, राजनीति भनेको राष्ट्र र जनताप्रतिको समर्पित भावनाको प्रश्न हो। कुनै उद्योग व्यापार व्यवसायमा लागेर हो पैसा कमाउने भन्ने कुरा राष्ट्रिय जनमोर्चाले त्यो पाठ देखाइदिएको छ। कामरेड चित्रबहादुर केसीले संसदमा धेरै पटक जितेर त्यही कुरा बताइरहनु भएको छ, सम्पूर्ण सांसदहरूलाई त्यही कुरा पढाइरहनु भएको छ, आम जनताले त्यो कुरा उहाँबाट सुनिरहनु भएको छ, बुझिरहनु भएको छ। त्यस कारणले एउटा सही नीति हाम्रो छ। अब व्यक्ति को के भन्ने प्रश्न मुख्य होइन, नीतिको प्रश्न हो। त्यो नीतिलाई लागू गर्न देशभरिबाट जुन राष्ट्रिय जनमोर्चाका उम्मेदवारहरू हामी उठिरहेका छौँ, नवलपुर क्षेत्र नम्बर 1बाट म उठिरहेको छु, चन्द्र सापकोटा, मलाई मसाल चन्द्र भनेर पनि यहाँ आम जनताहरूले चिन्ने गर्नुहुन्छ। त्यसकारणले सम्पूर्ण जनताहरूले राष्ट्रिय जनमोर्चाको नीति, कार्यक्रम र सिद्धान्त सही भएको हुनाले त्यसमा नै मतदान गर्नुहुनेछ र हामीलाई विजय गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ।
अहिले त देशको माहौल हेर्ने हो भने मान्छेले नीति चाहिँ भाडमै जाओस् होइन, अहिले चाहिँ यहाँ चाहिँ व्यक्ति नै हाबी भएको परिप्रेक्ष्यमा तपाईँहरूको नीति अब कसले सुन्ला?
आम जनताले नै सुन्ने कुरा हो। जनताले त्यो नबुझ्दासम्म, त्यो नसुन्दासम्म, त्यो ग्रहण नगर्दासम्म राष्ट्रको हालत यो अवस्था भन्छ।
अहिले त एजेन्डामा भन्दा पनि व्यक्तिमा बढी केन्द्रित छ अहिलेको निर्वाचन।
आज हजुरहरूले देखिरहनु भएको छ, देश आज कता गइरहेको छ, कसले चलाइरहेको छ, के भइरहेको छ, यो सबै कुरा खास नीतिमा, सिद्धान्तमा, दर्शनमा नटेकेका कारणले यस्तो हुन गएको हो। त्यस कारणले त्यता जानुपर्छ भन्ने हाम्रो विश्वास छ।
तपाईँले अब नवलपुर क्षेत्र नम्बर 1मा होइन अब निर्वाचित हुनको लागि चाहिँ तपाईँले कस्तो गृहकार्य गरिरहनु भएको छ? खासै चर्चा त सुनिँदैन तपाईँको, कि एकदमै साइलेन्ट तरिकाले भित्रबाटै रणनीतिक रूपमा काम गरिरहनु भएको छ?
हाम्रो नीति, सिद्धान्त, कार्यक्रम जनताको बिचमा स्पष्ट छ। राष्ट्रिय जनमोर्चाले धेरै पहिलादेखि जे कुरा भन्दै आएको छ, जे कुरा बताउँदै आएको छ, त्यो कुरा प्रष्ट छ जनताको बिचमा। र म पनि योभन्दा पहिला प्रदेशमा एकपटक उठिसकेको छु। आम जनताहरूले चाहिँ बुझिरहनु भएको छ, चिनिरहनु भएको छ। त्यस कारणले राष्ट्रिय जनमोर्चा नै अगाडि आउनुपर्छ, चित्रबहादुर केसीले बताएको कुरा नै सही हो, त्यस कारणले सबैले हामीले मतदान गर्नुपर्छ भन्ने आम जनताले बुझ्नुभएको छ भन्ने कुरा मैले जनताको बिचमा जाँदा बुझ्ने गरेको छु। अब प्रष्ट रूपले हामीले बाहिरी प्रचार प्रसारको कार्यक्रम त 4 गतेबाट सुरु हुनेछ, त्यो एउटा नियमअनुसार। अहिले हामीले जनताको बिचमा भेटघाट गर्ने क्रममा त्यही कुरा प्रमाणित भएको छ। राष्ट्रिय जनमोर्चा सही पार्टी हो।
अहिले सामाजिक सञ्जाल हेर्ने हो भने होइन, सामाजिक सञ्जालमा कसले निर्वाचन जित्ला भनेर उही ठुला दलका पार्टीका नेतृत्वका फोटो, उम्मेदवारको फोटो मात्र राखेर होइन त्यो पोल गरिरहेको देखिन्छ नि, जहाँ तपाईँको फोटो त प्रायः पर्दैन होइन। कस्तो लाग्छ एउटा उम्मेदवारलाई त्यो देख्दाखेरि?
यसरी यो सामाजिक सञ्जालहरूले पनि के कुरा बुझ्नुपर्छ भन्दा उनीहरू राज्यको चौथो अङ्ग हो त्यो भन्ने कुरा बुझिन्छ। अब त्यो राज्यको एउटा अङ्गले त्यसरी कसको सिद्धान्त, दर्शन, अनुशासन, पद्धति, प्रक्रिया के हो भन्ने कुरा नबुझेर कुनै व्यक्तिलाई मात्रै एउटा अगाडि बढाउने कुरा गरिरहने अहिलेसम्मको जुन चलखेल छ त्यसले नै आज मुलुक पछाडि परेको छ। त्यसले नै जनता आज धेरै पछाडि पर्नु परेको छ, धेरै दुःख पाउनु परेको छ।
त्यसो भएको हुनाले त्यो कुरा अबको सामाजिक सञ्जालहरूले पनि त्यसो गर्नुहुने छैन। सही नीति कहाँ छ, सही सिद्धान्त कहाँ छ, सही विचार कहाँ छ, त्यो कुरा कसले उठाइरहेको छ, त्यो कुरामा सामाजिक सञ्जाल पनि त्यता लाग्नुहुनेछ, त्यसरी नै बुझ्नुहुनेछ। किनभने त्यो राष्ट्रको हित हुँदा बित्तिकै सामाजिक सञ्जालमा रहने उहाँ प्रत्येक व्यक्तिहरूलाई पनि त्यो कुरा आफैमा पनि लागु हुन्छ। त्यसो भएको हुनाले उहाँहरूले अबको परिस्थितिमा, यो 21औँ शताब्दीको परिस्थितिमा उहाँहरूले त्यसरी यसलाई चाहिँ बुझ्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
अब हामी कार्यक्रमको चाहिँ अन्त्यमा पनि छौँ होइन। जाँदा जाँदै जस्तो तपाईँलाई नवलपुर क्षेत्र नम्बर 1 का जनताले किन निर्वाचित गर्ने होइन, 1 2 3 4 5 भनेर 5वटा पोइन्टहरू के के छन् तपाईँलाई निर्वाचित गर्नको लागि?
राष्ट्रिय जनमोर्चाको नीति सिद्धान्त सही भएको कारणले पहिलो नम्बरमा त्यो आवाज राष्ट्रिय जनमोर्चाले जुन उठाउँदै आएको छ त्यस कारणले नै मलाई यहाँ जनताले चाहिँ भोट दिनुहुन्छ। पहिलो पोइन्ट चाहिँ त्यही हो। दोस्रोमा हामीले आम जनताको मुक्तिको लागि, राष्ट्र र जनताको हितको निम्ति यो नवलपुर क्षेत्र नम्बर 1 अथवा यो राज्यमै, नेपाल देशमै एउटा सही प्रकारले चाहिँ सबै शिक्षा स्वास्थ्य को चिजहरू चाहिँ अगाडि आउनुपर्छ। खास गरेर शिक्षा र स्वास्थ्य के हुनुपर्छ भने अहिलेको अवस्थामा शिक्षा र स्वास्थ्य चाहिँ फ्री हुनुपर्छ। शिक्षा र स्वास्थ्यको बारेमा धेरै जनताहरू चाहिँ मर्कामा छन्। त्यो स्थिति राष्ट्रिय जनमोर्चाले धेरै पहिलाबाटै आवाज उठाएको छ। यो सङ्घीयता जुन छ, त्यो सङ्घीयताको पैसा जुन खर्च भएको छ प्रदेशहरूमा, त्यो पैसाबाट मात्रै शिक्षा र स्वास्थ्य फ्री हुनसक्छ। त्यस कारणले त्यो नीति राष्ट्रिय जनमोर्चाले बोकेको छ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले बोकेको त्यो नीतिका आधारमा पनि आम जनताले हामीलाई मतदान गर्नुहुनेछ भन्ने हामी विश्वस्तमा छौँ। र अब यो
तिनवटा भयो।
त्यसै गरेर हाम्रो चाहिँ सुशासनको बारेमा अहिलेसम्म शासन चाहिँ एउटा सुशासनको हिसाबले चाहिँ अगाडि बढिरहेको छैन। त्यो सुशासन कायम गराउनको निम्ति राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले जुन सांसदहरूलाई नै पढाइरहनु भएको छ, संसदहरूलाई नै बताइरहनु भएको छ, हामी चाहिँ नि पैसा कमाउने भए त अरू विभिन्न पेसा व्यवसाय गर्नु पर्थ्यो नि, आज राष्ट्र र जनताको हितमा गर्ने भनेर सम्पूर्ण जनताले हामीलाई चुनेर यहाँ पठाउनु भएको। त्यस कारणले हामी राष्ट्र र जनताको हितमा लागौँ, जनताको विकासमा लागौँ, जनताको सबै समस्याहरूको समाधानतिर हामी चाहिँ लाग्नुपर्ने हुन्छ भनेर उहाँले बताइरहनु भएको छ।
चारवटा भयो। अब अन्तिम।
त्यस कारणले त्यो कुरा पनि आज आम जनतामा चाहिँ जगजाहेर छ। त्यही रूपमा फेरि हामीले चाहिँ अर्को चाहिँ के उठाइरहेका छौँ भन्दाखेरि यो सङ्घीयता खारेज हुनुपर्छ। सङ्घीयता चाहिँ मुलुकमा चाहिँ रहनुहुन्न, किनभने यसले देशलाई चाहिँ राम्रो उतिर चाहिँ लान सकेन, सङ्घीयता खारेज हुनुपर्छ भन्ने कुरा पनि हामीले उठाइरहेका छौँ। त्यसो भएको हुनाले त्यो सबै पार्टीभन्दा यो उच्च स्थानमा छ भन्ने हामीले बुझेका छौँ।
हुन्छ, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर नमस्कार, धन्यवाद। यहाँहरूले हाम्रो समाचार धेरैहरू गरिदिनुहुनेछ, प्रचार प्रसार गरिदिनुहुनेछ भन्ने मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका उम्मेद्वार चन्द्रदत्त सापकोटा। अर्को अङ्कमा अर्का दलका अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधिका मित्र राजेन्द्र श्रेष्ठलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।
नमस्कार।
धेरै धेरै धन्यवाद छ।